Hello guys, welcome to my another vlog. आज चाहिँ हामी मम्मीको बर्थडे छ अनि मम्मीलाई चाहिँ थाहा नदिकन सरप्राइज दिने भनेर चाहिँ त्यस्तो धेरै दिने क्यापासिटी त केही पनि छैन, तथापि मम्मीलाई चाहिँ बर्थडे दिन गइरहेको छौँ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अझ धेरै माया गरिदिनु होला। तपाईँहरूलाई चाहिँ म नेक्स्ट के हुन्छ देखाउने छु। नानीहरूलाई ज्वाइँहरूलाई पनि आउन आउन चाहिँ तर नभन्नु होला है, सरप्राइज दिने है भनेर भनेका छौँ।
त्यो पैसा ल्याउ त कमाएर अनि म ठुलै लैजान्छु। चार
युट्युबबाट इन्कम भएपछि म तपाईँलाई दिन्छु नि, राम्रो क्यामेरा पनि किन्छु, राम्रो राम्रो भिडियो पनि राख्छु। अहिले मेरो इन्कम केही पनि छैन नि त,
मेरो पनि कहाँ छ त?
तपाईँकै अलिअलि छ त्यसैबाट चल्दैछ।
यस,
सुन्नु, यहाँ एउटा कुरा अलिक गडबड भएको छ त यार।
के कुरा गडबड गर्ने हामीले?
कान्छीले चाहिँ मलाई केक लिएको बेला चाहिँ ऊ बनायो भिडियो बनाउनु है भन्थे होइन, मैले त भिडियो बनाउनै बिर्सेछु यार। त्यसले मलाई कराउँछ यार।
खास कुरा चाहिँ के भने आज मम्मीको बर्थडे, मम्मी भन्नाले भिनाजुको मम्मीको बर्थडे, अनि हामी चाहिँ मम्मीलाई नभनी घर जाँदैछौँ। दिदी र बाबु गाडीमा आउँदै हुनुहुन्छ, भिनाजु र म चाहिँ स्कुटरमा जाँदैछौँ। हामीले केक सेक लियौँ होइन, साथीभाइहरू केकलाई यस्तो छ, केक सेक लियौँ, तर दिदीले भिडियो बनाऊ भन्नुभएको रहेछ भिनाजुलाई, भिनाजुले मलाई भन्नु भएन, अनि हामीले बिर्स्यौँ।
केक त्यहाँ छ, बिर्सिएँ क्या म, कता कताको सोचले गर्दा बिर्सिएँ क्या।
अब हामीले बिर्स्यौँ, अब हामी एकैपटक
त्यही पनि यही भिडियोको त्यो लिएको जस्तो आधार मानेर यही भिडियो बनाइदिएको। नरिसाइ कान्छी,
नरिसाउनु है दिदी।
हेलो, सानो छोरीले त फुपू दिदीलाई छोड्दै छोडिनन्, गाडीमै बसेर जाने अरे। ल भयो, ए के भन्छ काखै आमा पनि चाहिएन उसलाई दिदी पाएपछि त होइन। अँ बस, म यहाँ एक्लै बसेँ लास्टमा, छोरो बसेनन्। मम्मीलाई सरप्राइज दिने भनेर जानु लगाएको के रे।
अहिले उसी गर्दैछ अहिले ह्याप्पी बर्थडे टु you भन्दैछ भन्नु
अनि ल आहा, ह्याप्पी
यस्तो फेसनमा यहाँ
केही नहुन्न।
बर्थडे। ल
त्यही त हो त नि, लोकल भनेको एकदम प्योर भनेको त्यही त हो नि। ह्याप्पी बर्थडे है।
थाहा थियो हामी आउने भन्ने, हामी आउने भन्ने थाहा थियो? थिएन?
मैले हिजो यो आउँछौँ त भनेको जस्तो यहाँ
कस्तो लाग्यो त?
होइन भने छैन,
भन्ने
कस्तो लाग्यो त?
भनेकै छैन।
भन्दै नआउने अहिले त
यसले हेर न हटाएको
यो पनि रमाइरहेछ त।
यसलाई झन् कति खुसी भएको, कति खुसी भएको। कान्छी आउनु
नाइ हामी मात्र आएको, हामी त नल्याएको।
गाडीमा आउनु हुन्छ। मैले हेरेँ फुत्ती बोलिहालेँ। त्यसैले त नि ल्याउन, त्यसले त हो गर्ने नै सबै त। घर त त्यसैलाई चाहिन्छ बरु मलाई चाहिँदैन, घर त त्यसैलाई चाहिन्छ भन्छ क्या नि।
यो पुरै दिदीको प्लान हो, दिदीले।
खोइ बहिनी पनि आउनुहुन्छ होला भने
हो र?
ओहो यस्तो खुसी भएर
बल्ल थाहा पाउनु। ल आउनुहोस्।
ल आयो,
खाली रहेछ नि त यार है।
रित्तै छ।
ठ्याक्कै दिने माइजू हुनुहुँदो रहेछ।
ए अझ भिडियो गरेर खै आमा, हजुरआमा खै भन न।
हामी किन आएको बाबु, हामी किन आएको?
हजुरआमाको बर्थडे, ह्याप्पी बर्थडे भन।
कसको ह्याप्पी बर्थडे हो? खै तिमी कहाँ गएको? हजुरआमा खोज्न गएको हो?
हजुरआमाको ह्याप्पी बर्थडे भन।
खै हजुरआमा, खै
खोइ मलाई थाहै छैन, खोजेको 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 हजुरआमा भनेर खोजेको खोजेको बिचरा।
हजुरआमा, खै कहाँ जानुभयो? खै ए खै
हजुरआमा यस्तो यस्तो हजुरआमा खोइ, हजुरआमा पसल जानुभयो अरे त नि फेरि। भित्र हुनुहुन्न बाबा हो, भित्र हुनुहुन्छ अरे पछाडि। हजुरआमा देखिनु
बाबाले यहाँ काम गर्दैछ, तिमीले मलाई देखाउनु होला यहाँ छिटो छिटो।
ल ल हजुरआमा खोइ खोइ पख ल उता हेर्न जाऊँ त रोडतिर।
खै खै हजुरआमा खोइ
ऊ हजुरआमा ऊ आउनुभयो।
खै त्यो को हो?
ह्याप्पी बर्थडे हजुरआमा भन्थ्यो है। फुच्ची
फुच्ची खोइ, फुच्ची र हजुरआमा आउनुभएको नि।
ल त हजुरआमा घामा जाऊ, ह्याप्पी बर्थडे भन्थ्यो। Happy birthday, happy birthday. माया गर्न आएको नभेट्ने हजुरआमा खोइ के हजुरआमा खोइ भनेर जी गऱ्यो।
ल ह्याप्पी बर्थडे भन छिटो।
फुच्ची जान्न
बर्थडे आमालाई ह्याप्पी बर्थडे भनेर। आहा
माया गर्दै ल फुच्चीभित्र जान्छ। सरप्राइज दिने हामीले चाहिँ बर्थडे सरप्राइज दिने भनेर प्लानिङ गरियो नानी अनि ज्वाइँहरूलाई नभन्नु है, नभनिकन जाने भनेर भनेको।
गाइज हाम्रो सरप्राइज फ्लप भएको छ।
मेरा पतिदेवले त आउने बित्तिकै
हाम्रो फ्लपकर्ताले एकदम
सरप्राइज फ्लप पारिसक्नु भएको छ। कुरो त्यही भयो साथीहरू, ठिकै छ।
भयो भरको कुराहरू भण्डाफोर गरिदिएर एकैचोटि
उहाँलाई के अरे हामी आउँछौँ भन्ने लाग्थेन है तपाईँलाई? लाग्नु त लाग्थेन मम्मीलाई त। सरप्राइजै हुन्थ्यो साथीहरू।
तिमीहरू उता भिडियोमा भुल्यो, बाबुले काँडा गिलासमा पानी आउँदै यता फाल्दैछ।
होइन खानालाई हो
होइन, दुईचोटि फालिसक्यो यहाँ।
यहाँ अब भित्रबाट गाग्री
सरप्राइज फ्लप।
हत्तेरिका।
आज चाहिँ अब यो सन्ध्याकालीन चाहिँ मन्दिरमा चाहिँ बत्ती बाल्ने समय भएर मम्मी विशेष चाहिँ खास चाहिँ हाम्रो यो घर छेउकै शिव मन्दिर छ। शिव मन्दिरमा चाहिँ यहाँ समुदायकै वरिपरिकै सदस्यहरू भएर चाहिँ पर एक महिना महिनाको चाहिँ कसरी पूजापाठ गर्नुहुन्छ यतिखेर चाहिँ हाम्रो मम्मीको पालो। अनि खासमा चाहिँ अझै अर्को कुरा चाहिँ अब मम्मीको आज जन्मदिन, बिहान पनि पूजापाठ गर्नुभएको, अहिले पनि अब बत्ती बाल्नु पऱ्यो भन्नुभयो। र अनि फेरि नाति पनि सँगै जाने भनेर मन्दिर जाऊँ मन्दिर जाऊँ भनेर आमालाई हजुरआमालाई ऊ गफ हान्दै हात समात्दै म सँगै छु है। नजिकै मन्दिर शिव मन्दिर। हाम्रो यहाँ चाहिँ यो टोलमा चाहिँ अर्को राम्रो खास कुरा के रहेछ भने हिजोको दिनको एउटा गैरीमा खेलेको समयलाई झल्को याद दिलायो। यसरी नै हाम्रो एउटा समय थियो बल खेल्ने। यहाँ आज यसरी नै बाहिरका ठाउँका व्यक्तिहरू चाहिँ यहाँ चाहिँ काम गर्न बस्नुभएको छ हाम्रो ठाउँमा। र दिउँसोभरिको काम पश्चात चाहिँ यहाँ बेलुका बसेर यसरी बल खेलेको देख्दा यो पनि रमाइलो राम्रो पक्ष पनि हो र हिजोका दिनलाई पनि फेरि एकचोटि याद दिलाउने समय र निकै रमाइलो लाग्यो, खुसी लाग्यो। छोरो चाहिँ यसरी चाहिँ पुरै हजुरआमालाई दुःख दियो हेर त, हजुरआमा आफै हिँड्न गाह्रो छ, छोरो काखमा बसेपछि झन् गाह्रो। ल पिङ अरे पिङ, अब पहिला हाम्रो चाहिँ यो रुखमा दसैँको बेलामा ठ्याक्कै यहाँ एउटा पिङ राखेको थियौँ, उसलाई यहाँ आएपछि त्यो पिङ छ कि भन्ने याद आइराख्दो रहेछ। पिङ गयो अरे, गफ हान्दैछिन् उता आमालाई है। र म साथमा छु यसरी मन्दिरकै परिसरमा यसरी ट्याक्कै शिव मन्दिर है। मम्मी यता जानुभयो, ए ट्याक्कै यसरी यो चाहिँ बरको रुख छ यसरी है। मेरो गाउँ चाहिँ वडा नम्बर 21 थाप्ले तिला है। अघि कुराहरू पनि गर्नुभयो नि खासै। ल मम्मीको विशेष दिन आज। ए बाबु त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन, त्यस्तो नगर, झर्नु मम्मी झर्नुहोस्। ल तल तल तल, ल भयो, त्यस्तो गर्नु हुँदैन, जी गर्नुपर्छ नि, जी गर्नुपर्छ। ल तल बस, घन्टी बजाऊ, ल तल झरिदिनु त। ल आमाले अब त्यहाँ पूजा गर्नुहुन्छ हस्, तिमीले घन्टी बजाऊ। ल अँ घन्टी बजाऊ तिमीले। ल जी गर, आमाले हजुरआमाले जसरी जी गर्नुपर्छ। अँ ल जी गर्ने अनि घन्टी बजाउने। अँ ल गुड। को आमाले अब ढोका खोल्नुहुन्छ। तल बाबु तिमीले चप्पल खोलिनौ नि त, हेर त यहाँ चप्पल खोल, ल तल चप्पल खोल आऊ। ल चप्पल खोल न यहाँ आएर, तल खोल चप्पल, अनि त्यहीँ खोल। ल बिस्तारै यहाँ खोल, यहाँ चप्पल खोल। ल चप्पल खोल त्यहाँ, गुड। त अरे यहाँ चाहिँ अब हाम्रै शिव मन्दिर है। मैले अलिकति ढोका कम्ती खोलेको भएर मैले ढोका अलिक बढी खोलिदिएँ। म पनि यसरी मन्दिरमै छु यसरी। नमस्ते भगवान्लाई गएर जी गरेछ, गुड।
टिका लाउनुहुन्छ, बत्ती बालेपछि। ल बस। ओहो, हजुरआमासँग सँगै बसेर पूजापाठ गर्दैछन् आज है हाम्रो मन्दिर।
घन्टी।
यो चाहिँ मन्दिर परिसर हाम्रो चाहिँ यहाँ चाहिँ पूजा गर्ने बेला, होम गर्ने बेला, हवन गर्ने भन्छन्, त्यो बेला हवन गर्ने ठाउँको मन्दिरको परिसर हो है। यता चाहिँ पारि मगर गाउँ छ हाम्रो बस्तीहरू। यता चाहिँ धेरै वरिपरि चाहिँ डाँडा काँडा चाहिँ यसरी बस्तीहरू छन्। यहाँबाट चाहिँ हाम्रो एउटा रुद्राक्षको रुख, निकै राम्रो रुद्राक्षको रुख ठ्याक्कै मन्दिरको शिरमा छ है। यसरी एकदम राम्रो देखिन्छ यो पनि। यो हाम्रो ठ्याक्कै पारी यहाँको बस्तीबाट पारीको तल्लो मगरगाउँ र माथिल्लो मगरगाउँ भन्थ्यौँ हाम्रो, एकदम छिमेकी गाउँ। हाम्रो चाहिँ यो मगरगाउँसँग पनि निकै राम्रो सम्बन्ध लगाव छ हाम्रो, धेरै सम्झनाहरू छन् यहाँ होइन, ठाउँसँग यादहरू छन्। फेरि अब म चाहिँ फेरि यहीँ मम्मीले पूजा गरेको ठाउँमै जोडेँ। मम्मी पूजापाठको लागि चाहिँ तयारी हुनुहुन्छ, ज्योति काट्दै हुनुहुन्छ। बाबुले चाहिँ हजुरआमालाई के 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 भनिछन्, डम्मरू बजाउँछन् अरे। डम्मरू ल, डुडुङ डुडुङ पारेर डम्मरू बजाउ न। यसरी यसरी डुङ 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 हुन्छ क्या त्यो। ऊ हजुरबाले कसरी बजाउनु थियो उहाँ मामा घरमा? मामा घरमा हजुरबाले पनि डम्मरू बजाउनुहुन्थ्यो नि होइन? हो त्यसरी बजाउनु तिमीले नि।
ए अगरबत्ती ल्याइथिएँ म त हातमा लिनै बिर्सेछु ल हुन्छ
अहिलेलाई त होला नि बाल्ने।
अहिले यो ज्योति बगेर बाहिर अगरबत्ती बाल्नु हुन्थ्यो कि
निकै राम्रो छ यो बरको रुख, यस्तो खिचाइ ठ्याक्कै। यो चाहिँ चौतारी, यहाँ एउटा गोल चौतारो छ ठ्याक्क हाम्रो पनि यहाँ। यसको चौतारो चाहिँ यहाँ चाहिँ अब चौतारो चौरमा छ, यसको आज चाहिँ बरको रुखमा त रह्यो, तर यसको चाहिँ यो एउटा कर्म धर्मको लागि चाहिँ यो बनाउन चाहिँ राम्रो हाम्रो चाहिँ बलराम लामिछाने हाम्रो माझा र साइलाबा भन्छ, उहाँको चाहिँ लगानीमा उहाँको चाहिँ पितृहरूको सम्झनामा भनेर यो चौतारो उहाँले गरेको निर्माण गरिदिनु भएको है। बाबु ल तिमी त्यहीँ बस है, हजुरआमासँग एकछिन म यसरी यता छु, यो परिसरमै छु। मन्दिरमा पूजापाठ भइरहेछ। मम्मीले अब टिका भित्रै लाउने भन्ने कुरा हुन्छ यसमा है।
यहाँ यता यो भित्र
मम्मीले टिका लगाइदिनुहुन्छ मलाई। कति राम्रो राम्रो मन्दिरको डम्मरू बाबुले कस्तो मजाले बजाउनु। ल मन्दिर डम्मरू दुइटै बजाऊ, त्यो घन्टी र डम्मरू दुइटै बजाऊ त ल मन्दिरमा। ल ल भगवान्लाई खुसी पारिदेऊ। Good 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 good. ल आशीर्वाद दिनु है, भगवान्ले आशीर्वाद दिनुहुन्छ हजुरलाई है। भगवान्ले आशीर्वाद दिनुहुन्छ। ल पानी चढाइदियो ल। हो तिमी ल पानी चढाइदिन् भगवान्लाई। गुड, भयो भयो अब भयो।
अब म
नमस्ते गर भगवान्लाई, नमस्ते भन।
तुलसा ठाउँ बालेर आउँछु।
ल भगवान्लाई नमस्ते भन बाबा। ल भगवान् खुसी हुनुभयो। ल भयो ल भयो। त्यहीँ राखिदियो अब, त्यसलाई त्यहीँ राख। यता हजुरआमा यता जानुभयो, ल आऊ त।
हावा लाग्यो अन्त बत्ती
हजुरआमा यता जानुभयो तुलसामा बत्ती बाल्न अरे, ल आऊ त। त्यो त्यहाँ राखेर हेर्न आऊ त, यहाँ हजुरआमा तिमी हेर्न आऊ त। हजुरआमा कता जानुभयो? यता यता जानुभयो छ। ल हिँड त, हिँड बिस्तारै है बिस्तारै। यता यता पर्दैन, यता घुम न फुच्चे तल नआऊ यता। ऊ हजुरआमाले त्यहाँ बत्ती बाल्दै हुनुहुन्छ तुलसा मुनमा।
अगरबत्ती बाल्नु बाल्दिनँ।
त्यो नचलाउ त्यहाँ छ। कति राम्रो हावा पनि चलेको, त्यस्तै मौसम कति शीतल आनन्दको हो, एकदम रमाइलो भइरहेछ है। घन्टी बजाऊ, घन्टी बजेन, यसरी बजाउ न। गुड। ल भयो भयो होइन। ल हजुरआमाले गेट लाउँदै हुनुहुन्छ। यो सन्ध्याकालीन चाहिँ एउटा बत्ती बाल्नुभयो होइन, दीप प्रज्वलन भनौँ न एउटा सानो। ल मम्मी निस्किनु भयो अब। ल हेर्नु मन्दिरको शिरमा अघि मैले ठ्याक्क कुरा राखेको थिएँ, मन्दिरको शिरमा रुद्राक्षले यसरी ढाकेको छ ठ्याक्क लगाएर। अब यो मन्दिरमा चाहिँ यसरी बत्ती बलिरहेको छ रातभरि नै। हाम्रो मन्दिर वरिपरिको परिसर यो चौतारो, चौतारोको बारेमा नै अघि केही कुराहरू भने मैले है।
ल आऊ म दिन्छु।
ल हजुरआमा चाहिँ फेरि अब जाने रे, ऊ चाहिँ ल हजुरआमा चाहिँ आऊ। मैले चौतारोको बारेमा अघि अलिकति केही कुरा राखेको थिएँ, भनेको थिएँ मैले, उहाँको चाहिँ यसमा छ भनेर थोरै मैले नजिकबाटै देखाइदिएँ है। यहाँको चाहिँ ल हेर्नुहोस् यसरी छ, विश्राम स्थल भनेर छ। अब यहाँ चाहिँ नाम यसरी यसरी सबै कुराहरू राख्नु छ होइन। ल एकैछिन मैले रोकिदिएँ, पढ्न पनि केही समय थोरै लाग्यो भने थोरै पज गरेर पनि हेर्न सकिन्छ होइन। ल यसको बारेमा पनि थोरै रोकिदिएँ। नजिकै हाम्रो फेरि अर्को कुरा के छ भने एउटा पोखरीको एउटा यसलाई यो सम्पदालाई जोगाउने काम पनि भइरहेको छ, यो पनि राम्रो पक्ष हो होइन। यहाँ चाहिँ यसरी छ एउटा हाम्रो तारबार भएर पानी चाहिँ अलि थिर छैन, तर पानी थोरै आइरहेको भए पनि यसो गरी भाइहरू यहाँ बल खेलिरहेछन्, निकै राम्रो रमाइलो। हाम्रो प्रतीक्षालय अलि यस्तै चाहिँ मैले हेरेको थिएँ, यहाँ अलिअलि केही कुराहरू गडबड छन्, नराम्रो छ, अलिकति फोहोर सरसफाइमा अलिक ध्यान नदिएको देखिन्छ। यसको कुरा गरेँ मैले, तारबार त राम्रै छ होइन, तर यसलाई चाहिँ अलिकति अझै यो पानी थिर तरिकाले नबसेको देखिन्छ यहाँ। यसको केही कमजोरी हो कि के छ यसमा कमजोर अलिक बुझ्न सकेन। पहिला भइरहेको पोखरीले छेउतिर गएर यसरी पर्खाल लगाएर तारबार गरेर जोगाइएको छ, तर यसको पानी थिर भएन। प्रतीक्षालय। अर्को कुरा फेरि हाम्रो के छ भने घर नजिकैमा चाहिँ हाम्रो चाहिँ धान कुट्ने सेलर मेसिन हुन्छ। अन्त यहाँ चाहिँ पोखरी रोशन काशीराम पोखरी। माइजू नमस्ते, अघि भर्खर भर्खरै सन्चै हुनुहुन्छ? पराल थुतेर भैँसीलाई पराल आउनु भयो। ल ल। चौतारो यसरी भयो। यो पिपल एउटा पुरानो चौरहरू थियो। अब पहिलाका चौरहरू पहिलाका ठाउँहरू खोजेर त के भेटिन्छ र सबै बाटोहरू एकतिर विकास छ एकतिर विनाशहरू छन् भने जस्तै है। सबै कुराहरूलाई कति राम्रो पक्ष छन् कति नराम्रो पक्षहरू छन्। आरामै हुनुहुन्छ? यहाँ चाहिँ भर्खरै हाम्रो उपल्लो गाउँको चाहिँ हाम्रै यहाँ चाहिँ ट्याक्सीको सुविधा, उहाँ उपल्लो गाउँको बुवा हुनुहुन्छ केदार मगर, थापा मगर हुनुहुन्छ जहाँसम्म लाग्छ। हाम्रो गाउँठाउँको यहाँको सबैले चाहिँ उहाँबाट चाहिँ धेरै सुविधा लिनुहुन्छ। झन् एकैछिन बोलियो, तर बोलेको भिडियो चाहिँ मैले ठ्याक्कै क्लियर अफ भइसकेको छ, ठ्याक्क हाल्न पाएन। यहाँ हाम्रो सब्जीको लागि अस्ति नै एक दिन काटेको झिक्राहरू थाकेर छन्, यहाँ अब यो रेडी हुँदैछन्। अहिले समयपछि त्यसको पनि काम हुन्छ। यो पनि हाम्रै घर वरिपरि नजिकै रहेको मेरै यो डाले घाँसको रुख हो। यहाँ चाहिँ छेउमा मेरो हाम्रै यो जग्गा हाम्रै हो। यहाँ चाहिँ ठ्याक्कै बाटोको छेउको यो सबै यहाँ डिलबाट ठ्याक्कै मकै देखेको चाहिँ यसरी पुरै यहाँबाट उहाँसम्म यो हाम्रो जग्गा पर्छ बाटोको छेउमा। यता यता डाले घाँसहरूको रुखहरू टन्नै छन्। अघि नै मैले भने त्यताको गाउँको बारेमा नि भने है। त्यहाँ तल गएर बस्छ हाम्रो यहाँको बस चाहिँ जुन छ अहिले बेलुका गएर बसेको बस। नर्मली हाम्रो त अब एउटा ऊ चाहिँ छैन, यसको दुखेसो त नानीले पनि धेरै गएछ उहाँ छ। अब ठ्याक्कै चाहिँ मेसो नपाए पनि हो त्यो बिचमा त्यो दुइटा रुखको बिच जस्तोमा ठ्याक्कै त बस पार्किङ गरेर त्यहाँ बसेको छ अहिले है। मोबाइलको क्वालिटी अलि राम्रो नभए पनि कुनै न कुनै दिन चाहिँ एउटा क्वालिटीवाला मोबाइल लिन्छौँ भन्ने सपना बोकेकी छन् मेरो श्रीमतीले। अब म चाहिँ ठ्याक्क घरमा इन्ट्री भएँ है। मैले स्कुटर यहाँ राखेको छु। अब मेरो अर्को काम छ फेरि, फुल गार्डनहरू यसरी पुरानो शैली गर्छ है गाउँमा। गार्डनहरू यहाँ यता यता धर्मशाला छ हाम्रो, यता यसरी भित्र धारो भित्र इन्ट्री भएँ। म फेरि दुध लिन जान्छु, माथि एउटा काम छ। अब म घरमा इन्ट्री भएँ, उहाँ सराएर फेरि यता तमासा मचाउनु रहेछ।
हात काट्छ राजा, नगर न।
श्रीमती यहाँ, मेरी अर्की प्यारी साली यहाँ, मम्मीले विश्राम लिनुभयो ऊ होइन।
ह्याप्पी बर्थडे टु
ल ह्याप्पी बर्थडे त भनेको भने बाटोमा सबै भिडियोको बारेमा सबै भनिसकेँ मैले।
आएदेखि ह्याप्पी बर्थडे भने भनेछौँ।
ल केराघारी टन्नै छ हाम्रो।
मम्मीलाई, ह्याप्पी बर्थडे
केराघारीको चाहिँ एकदम केराको चाहिँ हामीले यो केरा खेतीलाई चाहिँ एकदम अगाडि बढाइरहेको छौँ यता यता है, सबैतिर यतातिर। तल बारीमा पनि यसरी जुम गरेर देखिन्छ, थोरै देखिन्छ देखिन्न। तल बारीहरू पनि छ कि त्यता नै केराको लागि खेती बढाइरहेको छु मैले होइन।
भेट्न पाइयोस्।
राम्रो छ। गोठमा एउटा भैँसी छ, मम्मीले एउटा भैँसीलाई चाहिँ पालिराख्नु छ होइन। ठिकै छ, रमाइलो छ।
राजा।
ल अहिलेलाई चाहिँ म अब एकदम बाई बाई भने, अब अगाडिका कुराहरू के के छन् त्यो देखिँदै जान्छन् अगाडिका भिडियोहरू होइन।
पूजा गरेर बाँकी हो।
ल।